Good morning, Sonu.
Good morning, Ashika.
Sonu
Punjabi जस्तो देखिरहेको होला है। बल्ल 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 गर्छ।
Sonu is very very sick. अन्त यस्तो गरममा पनि हामी फ्यान अन नगरी बस्दैछु है, किनभने सोनुलाई चाहिँ के लागेको छ, सर्दी पनि होइन, ज्वरो पनि होइन। What is this?
दुइटै मिक्स छ।
मिक्स मिक्स भएको छ।
बेला बेला टाउको दुख्छ, फेरि आफै हराउँछ।
अनि सोनुले दबाई सबाई पनि खाँदैछ, बट स्टिल उयो त्यो के अरे, जाति चाहिँ भएको छैन।
सर्दी लाग्छ, फेरि आफै हराउँछ। स्टिम पनि गरिसकेँ, तातो पनि खाएको खाएको छु हो। तर यो घाममा चाहिँ यस्तो सर्दी के भएर लाग्छ त्यो मलाई तँलाई थाहा छ?
थाहा छैन। गरममा पनि अहिले यस्तो मान्छेहरू बिमारी हुँदैछ, तपाईँहरू पनि हुनुहुँदै होला है। के दबाई खानुपर्ने हो अब, डक्टरकोमा लग्ला लग्ला जस्तो सिन हुँदैछ। लानुपर्छ सोनु?
पर्दैन त्यो दबाई सबाई बेसी खानु।
ए, अनि सोनु चाहिँ भर्खर स्टिम लिएर बसेको हो अहिले पुरा।
जति सक्दो घरमै जाति हुने ट्राई गर्छु, सकिनँ सकिनँ भने चाहिँ हस्पिटल जानुपर्छ। दबाई त खाँदैछु त्यो सर्दीहरूको।
ल बस्दै गर ल तिमी।
आमा, पसिना कस्तो।
ल बस्दै गर ल सोनु, तिमी बस्दै गर ल।
आशिकाले चाहिँ मेरो लागि अब खाना बनाइदिन्छ अरे, अनि खाना खाएर दबाई खानु भनेको छ होइन।
हिजोदेखि दबाई खाँदैछ, जाति नै भएको छैन। सुत अब फेरि।
सुत्दिनँ, सुतेर झन् टाउको दुख्छ। किनकि एकछिन अब यहाँ भ्लग हेर्छु भाउजू तर।
आज यस्तो गरम चाहिँ छैन, किनभने हिजो राति चाहिँ पुरा पानी परेको थियो, बट स्टिल गरम छैन भन्दा पनि गरमै छ, बट हावाहरू चाहिँ चल्दैछ आज। यसले हेर्न, उ त्यो हल्लाउँदैछ। हँ? दियो त हिजो। खै यो चाहिँ कहाँ गयो? औ स्यान्डी। ला, यो त मऱ्यो क्या सोनु, मरेछ। ऊ ला, हाम्रोमा एउटा दुःखद खबर, यो त मरेछ। ऊ।
कसरी?
ऊ पानी मैला भयो क्या यिनीहरूको। मलाई त्यही कारण मन पर्दैन यस्तो राख्नुहरू। हामीले अफिसमा कतिवटा फ्याँकेको हो, मऱ्यो नि। हिजोसम्म त जिन्दै थियो हौ।
यो चाहिँ?
यो जिन्दै छ।
के भएर मर्छ नि? यत्रो दिन मरेको थिएन नि चिम्पुले राख्दा।
म हेर्छु त, चलेको छैन, यो कहाँ गएछ भनेर। डेथ भयो है हाम्रो घरमा।
के भन्नु छ?
मार्छ छिम्पूले चाहिँ। यस्तो माछाहरू राख्नु मन पर्दैन है सोनु। बिचरा यिनीहरूलाई फ्रिली छोडिदिनु नै ठिक छ नि। ओइ हिँड। म चाहिँ आज चटेला यसरी बनाउनु आँटेको, किनभने म चटेला त बेसी बनाएको छुइनँ, किनभने घरमा त अब आमाले बनाउँछ नि त चटेलाहरू।
आउनु परेन।
हाम्रो सोनु चाहिँ यस्तो ढिली छ कि यस्तो ढिली छ, बुधबारे छ।
म मन्डे जन्मेको है।
अन्त तपाईँहरूले सोच्नु हुँदै होला, सोनु बिमारी छ, बट स्टिल तिमी चाहिँ किन चटेला बनाइदिएको भनेर, होइन?
म जाति भयो गाइस।
अनि मैले चाहिँ कि सबै सब्जीहरू हेरेर आउँछु नि त म, अनि जहिले यसलाई सोध्छु यो छ, यो छ, यो छ भनेर डिस्क्राइब गर्छु कि कुनैमा पनि मुख हुन्छ नि यस्तो ह्याप्पीवाला, यो खान्छु कहिले भन्दैन। सब्जी भनेपछि हल्का उसको हुन्छ नि, यो चाहिँ ननभेजपट्टि बेसी प्रिफर गर्छ। अन्त फेरि हामीले यसलाई अब चिकनहरू बनाइदिउँ भनेर पनि के भयो भने आन्टीले भन्नुभएको थियो कि बेसी चिकनहरू ननभेज नखानु बिमार हुँदाखेरि भन्दै भन्नुभयो। अन्त मैले सब्जी के खान्छस् भन्दाखेरि लास्टमा मैले सबै डिस्क्राइब गरेर चटेला भनेर चाहिँ अँ चटेला खाऊँ अरे, मैले होस् नखाऊँ भन्दा पनि होस् चटेला खाऊँ अरे। अन्त चाहिँ
चटेला मिठै हुन्छ नि त अरू सब्जी हेरी चाहिँ।
अन्त मलाई चाहिँ फेरि चटेला त्यस्तो मिठो लाग्दैन थियो कि म चाहिँ किन चटेला यसलाई बनाइदिनु आँटेको भन्दाखेरि चाहिँ एकताल म मेरो साथीको घरमा गएको थिएँ नि त, अनि साथीको घरमा जाँदाखेरि चाहिँ त्यहाँ साथीको दिदीले चाहिँ नि ओइ कुकरमा बनाएको थियो, यत्रो ठुल्ठुलो पिस गरेर चाहिँ, बेसी के के मसला पनि हालेको थिएन, कुकरमा चाहिँ मजाले पकाएको थियो, दाल पनि थिएन, बस चटेला र भात थियो कि यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो कि। अन्त म पनि आज
त्यही बनाउन आँटेको। झगडा हुँदैछ।
Don't interfere. अन्त मैले पनि सोचेँ कि आज त्यस्तै सोनुलाई मिठो पाराले बनाएर दिउँ भनेर त्यो कुकरमा खालके। अब मिठो हुन्छ हुँदैन चाहिँ अब हेरौँ है। अब त्यो दिदीले त कस्तो मिठो बनाएर खुवाएको थियो, अब सोनुलाई पनि म त्यस्तै ट्राई चाहिँ गर्छु हो सोनु। अब मिठो भएन भने चाहिँ मिठो भएन भने पनि खानु, मिठो भएन भने पनि मिठो भए पनि खानु, मिठो भएन भने पनि खानु।
के गर्नु?
ओके।
मिठो भयो भने दुई थाल खान्छु, मिठो भएन भने एक थाल मात्रै खान्छु।
ओके।
किनकि दबाई खानु छ नि त मेरो, होइन? I have to eat.
अन्त हाम्रो सोनु चाहिँ यस्तो भएको छ, पहेँलो पहेँलो पो देख्दैछु त हौ तिमीलाई त।
पहेँलो चाहिँ मलाई चाहिँ हिजोसम्म पुरा सर्दी होइन, अनि अस्ति चाहिँ हामी जब त्यो शिव मन्दिर गयो नि, शिव मन्दिरबाट आउँदाखेरि चाहिँ आशिकाले भने यहीँ दबाई किन्न त भने, हामी चाहिँ सोच्यो अब त ठुलो ठुलो क्लिनिकहरू हुन्छ नि त नि, त्यहाँनिर दबाई किनेको थिएँ, 80 रुपिस पऱ्यो होला होइन। अनि हामी छक्कै पऱ्यो, यत्रो महँगो सर्दीको दबाई, तर पनि ठिकै छ अब जाति भयो।
के के भन्यो नि त त्यहाँ फेरि, यो गर त्यो गर
अनि स्टिमहरू लिनु के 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 भन्यो। अनि मैले सोचेँ अँ राम्रो रहेछ भने आएर त्यो खाएँ, यत्रो बढी थियो दबाई चाहिँ, आएर खाएको त्यो दिनदेखि मेरो घाँटी दुखेको
यो झन् बिमार भएको थियो, रियाक्सन भएको
थुक निल्दा पनि घाँटी दुख्ने होइन, त्यस्तो यस्तो पट्टी लगाएर सुत्नुपर्ने, म अब त्यस्तो अवस्थामा पुगिसकेँ। त्यहाँदेखि यसले भन्यो यहाँनिर किनौँ हौ बरु होस् यहीँ ठिक छ भन्यो भने यहाँ 30 रुपियाँको दबाई लिएर आएँ, एउटा मात्रै खाएँ चट्टै, अलिअलि मात्रै नाक बन्द छ अहिले चाहिँ।
अनि अहिले चाहिँ हामीले अस्ति जस्तो भनेको थियो नि 10 तारिकसम्म यस्तो हिट वेभ आउँदैछ भनेर, ठिकै भइरहेको छ अहिले, छैन अब त्यस्तो गरम छैन।
ठिकै भयो नि। आज त 10 होइन, आजदेखि चाहिँ फेरि ट्याक्कै अब एउटा गरम पनि छैन। हामी त अब यत्रो फ्यानमै बसिरहेको छु हो, अनि फ्यानमै नबस्दा पनि ठिकै छ हामीलाई।
अनि सोनु अहिले अलिक जाति पनि भएको छ, मलाई खुसी लागिरहेको छ। अब त यसलाई घर पुऱ्याउनु पर्ने रहेछ हो, बिमारी भयो भने चाहिँ हामी घर कुदिहाल्छौँ नि त, सोच्दै थिएँ कि धन्न जाति भयो।
जाति भयो म गाइस, म किनकि म हेल्दी मान्छे हो नि त।
लु बस्दै गर अब।
म पानी बन्द गरेर आउँछु ल, यहाँ चाहिँ फेरि
यहाँ चाहिँ फेरि सोनु
यहाँनिर चाहिँ हाम्रो चाहिँ बेला बेला त्यो पानी गइबस्छ नि त, अनि आशिकाले चाहिँ ठिकै चटेला काट्दै रहेछ, पानी छैन रहेछ। अनि मैले चाहिँ उता अन गरेर आएको छु। अब चाहिँ यस्तो भनेको छ अङ्कलले, 1 घन्टे बाद जाना नहीं तो दूसरे को पता नहीं चलेगा, पानी फ्लो होगा भनेको छ कि।
हामी चाहिँ यहाँ अङ्कलहरूको हेल्पर जस्तो नि, घरि लाइट बिग्रिन्छ हो, हामी गएर पो त्यहाँनिर होइन आउँछ, उनीहरूले इन्स्ट्रक्ट गर्छ, अन्त त्यही गर्नुपर्छ नि।
अनि अब गएर म अब म गएर चाहिँ लाइट अफ गर्छु, ए लाइट अरे त्यो प्लग अफ गर्छु, त्यहाँदेखि चाहिँ यहाँ झगडा हुँदैछ है, म सुनेर आउँछु।
पानी अफ गरेर आउँछ। अर्काको झगडा नमानौ चाहिँ। यसलाई चाहिँ कसले बिमारी भन्छ, यस्तो पग्ली जस्तो बोल्दैछ पग्ली। हाम्रो चाहिँ यहाँ लाइट गएको आधी घन्टा भइसक्यो, आउँदैन हो।
होइन के, मलाई चाहिँ एउटा महान आशिका दङ्गलले भन्नुभएको कि अहिले भर्खरै कि, अनि भन्नुभयो कि सोनु वाइफाई न लाइट नहुँदा त वाइफाई चल्दैन, अनि वाइफाई नचलेपछि नेट चलाउनु मजै आउँदैन भन्यो कि। अन्त मैले पनि मेरो पालो लट्ट भनेर प्ल्याट्टै फोन छेउमा फ्याँकेर चाहिँ म पनि सोचेँ किन चलाउनु म पनि भनेर अनि मैले मुख चलाउनु थालेको के, च्वास्स पारेर।
यसले चाहिँ मलाई यस्तो इरिटेट यस्तो इरिटेट गरिसक्यो कि म त।
होइन के, मैले चाहिँ एकदम राम्रो राम्रो कुरा दङ्गल।
आज सोनुलाई चटेला बनाएर खाऊँ भने।
म एकपल्ट हलमा गएको थिएँ कि, अनि मुभी हेर्नु गएको थिएँ, अनि त्यो मुभीमा त मैले यस्तो हेर्छु त चिन्टे चिन्टे कुरो देख्छु, अनि को चाहिँ रहेछ भनेर आँखा यस्तो गरेर हेर्दाखेरि त मजाले हेर्छु, चिन्दै सकिनँ। बल्ल बल्ल हेर्दा त बुझेँ कि भुँडी पनि यत्रो छ, कुन हिरो चाहिँ यस्तो मोटे हो, आमिर खान रहेछ कि। अनि मैले सबलाई सोधेँ कुन मुभी हो, दङ्गल अरे मुभीको नाम त।
लात्ताले दिन्छु अहिले म तँलाई।
अनि मलाई कहाँको दिमागमा आयो कि अहो मेरो साथीको नाम पनि त आशिका दङ्गल हो भनेपछि त यो पनि मुभीमा जानु सक्ने रहेछ कि।
अनि कि मैले फर्स्ट तिमीलाई भेट्नु अगाडि चाहिँ नि प्रियङ्कालाई सोधेँ नि त, उसको नाम चाहिँ के हो भनेर, सोनु सुद भन्यो। अनि मैले त सुद सुनेको थिएँ, सोनु निगम, सोनु सुद त त्यस्तो सुनेको थिइनँ।
प्रियङ्काले एकदम गलत भन्यो कि मेरो नाम चाहिँ त्यो सोनु तामाङ जो अहिले पनि छ, म मरेपछि पनि यही नाम हुन्छ मेरो, सोनु तामाङ।
तिम्रो हजुरको नाम त जुनेली होइन?
मेरो नाम जुनेली थियो, म अह भन्दिनँ, थियो।
हट, म त गएको है।
पनि छैन। के यस्तो कलियुग लागेछ बाबा रे बाबा।
केही देखेको छुइनँ त सोनु, अगाडितिर के देख्दैछस्? हामी चाहिँ लाइट गइरहेको छ होल सबै होल सिलगढीमा। अन्त हामी चाहिँ भित्र पुरा गरम भयो, हामी फेरि बाहिर निक्ल्यौँ। सबैजना बाटोमै छ हेर्न, फ्ल्यास लाइटहरू बोकेर है। सोनुलाई वक गराउनु ल्याएको नि म आजकल यसलाई पुरा वक गराउनु लान्छु नि त।
छ त।
गुड मर्निङ ड्रामेबाज।
Good morning.
अब तेरो नाम जुडियोदेखि ड्रामेबाजमा पुगेको छ।
Okay.
How are you feeling today?
ड्रामेबाज चाहिँ किन?
ड्रामेबाज छस् नि त त। बिर्सेछु हिजो रातिको ड्रामा।
त्यही बेसी बोलेर यहाँ स्वर सुकिसकेको छ।
How are you feeling, darling?
I'm feeling good.
Fit and fine.
एकदम।
कति एकदम? कि दुई दम?
पुरा फिट एन्ड फाइन, बट खै म बेसी कालिएको हो कि म बेसी बोलेको हो कि के हो, मेरो स्वर चाहिँ हल्का हल्का बसेको छ, उठेकै छैन।
चटेला काम गरेको जस्तो छ है।
चटेलाको त्यो चटेलाको दानासँग खाएर यस्तो भएको होला।
लात्ताले दिन्छ अहिले।
त्यस्तो लाग्यो मलाई। आशिकाले चाहिँ चटेला बनाएको थियो, अन्त यसले चाहिँ भनेको थियो खाएर भन्नु कस्तो छ भनेको थियो नि त। अनि मैले चाहिँ खाँदा खाँदा मैले यसलाई भनेँ कि चटेलामा दाना चाहिँ कसले हाल्छ भनेर, त्यो भित्रको दाना हुन्छ नि, अनि दाना चाहिँ कसले हाल्छ भनेर यसले भन्यो चपाउँदाखेरि क्यारा क्यारा के के हुनुपर्छ अरे। हो कि यस्तो के भन्यो भने सब्जीमा त्यो क्यारा क्यारा हुनुपर्छ अरे। अनि मैले त सबै छुट्याएर खाएँ, थाहा छ तँलाई त्यो कुरा?
थाहा छ।
किनकि म दाना त्यो दाना
Be grateful.
Thank you Ashika for delicious food, होइन? अन्त होइन।
के साह्रो अल्छी लाग्दो लु।
होइन।
होइन।
होइन। अन्त खाना चाहिँ मिठो थियो। त्यति भन्दै म सुतेँ हिजो, होइन? त्यति भन्दै अरे त्यो खाएर चाहिँ म हिजो सुतेँ। अन्त अहिले उठ्दा चाहिँ स्वरै सुकिरहेको रहेछ यसले गर्दा।
लात्ताले दिन्छु अहिले।
आशिकाले गर्दा मेरो सबै जाति भयो कि डल्लै जाति भयो, तर खै केही न केही प्रब्लम हुँदो रहेछ नि क्या, अनि स्वर बसिरहेको छ मेरो अहिले।
लु, सबैजनालाई यो सूचित गराउँछु कि सोनु is fine है।
I'm fine, I'm all right.
Okay.
So यति भन्दै we are ending our video. So bye everyone.
Do like, share, comment and subscribe. If you are new to our channel, don't forget to subscribe.
And my name is Sonu Tamang.
And I am Ashika. Bye bye.
Bye bye.